स्वास्थ्य उपचार क्षेत्रमा सुधार भएको महसुस गराउनेछौँ। एक महिनाभित्र सरकारी अस्पतालहरू, संघीय सरकार मातहतका अस्पतालहरूमा लाइन लाग्न नपर्ने व्यवस्थित स्वास्थ्य सुविधा हामी अगाडि बढाउनेछौँ। धेरै ठुला कामहरू कति गर्न सक्छौँ, तर साना साना कुराहरूको परिवर्तन गरेर देखाउनेछौँ। पारदर्शिता, जवाफदेहिता त्यो अनिवार्य विषय हो। त्यो सबै विषयमा हुनुपर्छ। यो सामान खरिदमा मात्रै होइन, सबै विषयमा हुनुपर्छ। एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम घोषणा भएको छ। हामीहरूको कस्तो छ भने काहीँ पूर्वाधार छ, म्यान पावर छैन, काहीँ इक्विपमेन्ट छ, पूर्वाधार छैन, काहीँ इक्विपमेन्ट र पूर्वाधार दुवै छ, आवश्यक म्यान पावर छैन। त्यसैले कहाँ के को आवश्यकता हो त्यो कुरालाई हेरेर हामीले एकीकृत स्वास्थ्य नीतिलाई जुन मन्त्रालयले अगाडि नै सुरु गरेको छ त्यसलाई व्यवस्थित ढंगले हामीले अगाडि बढाउनेछौँ। मन्त्रालयले बीमा सम्बन्धी काम पनि सुरु गरिसकेको छ, त्यसलाई अझ व्यवस्थित गर्ने, सबै नेपालीहरूका बीचमा लिएर जाने, सबै वर्ग उमेर समूहमा लिएर जाने र सबै नेपालीलाई बीमाभित्र समेट्ने गरी मन्त्रालयले कार्यक्रमहरू व्यवस्थित ढंगबाट ल्याउनेछ। र यी लगायत जति पनि मन्त्रालयसँग जोडिएका विषयहरू छन् त्यसमा व्यवस्थित ढंगबाट योजनाहरू ल्याएर हामीले नेपालको बुझेर मन्त्रालयका एउटा मात्रै विषय होइन, सबै विषयमा पारदर्शिता अपनाउने, जवाफदेहिता वहन गर्ने र चाहिँ मैले अघि नै पनि भने राज्यको जुन लगानी भएको छ त्यो लगानीले आवश्यक प्रतिफल दिन सकेको अवस्था छैन। आवश्यक प्रतिफल दिन सक्ने, पूर्ण प्रतिफल दिन सक्ने स्थिति हामी निर्माण गर्ने कोसिस गर्नेछौँ, लगानी बढाउने कोसिस गर्नेछौँ, यसको क्षेत्र विस्तार गर्ने कोसिस गर्नेछौँ र आम नागरिकहरूलाई राज्यले, संघीय सरकारले स्वास्थ्य सेवा उपलब्ध गराउन विशेष पहल गरेको अनुभूति गराउने प्रयत्न हामीले गर्नेछौँ र हामीहरू प्रदेशसँग र स्थानीय तहसँग समन्वय गरेर उहाँहरूको लगानीसँगै संघीय सरकारको लगानी पनि मिसाएर आम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने गरी एकीकृत ढंगबाट सबै तहका सरकारहरूसँग मिलेर, स्वास्थ्य प्रशासनसँग मिलेर, स्वास्थ्य विज्ञहरूसँग मिलेर हामीले चाहिँ अब दीर्घकालीन योजना, नेपालको स्वास्थ्य अवस्था अबको 7 वर्षपछि कस्तो हुन्छ त्यसको एउटा तस्बिर बनाएर अब हामी त्यसको रणनीतिक यात्रा सुरु गर्नेछौँ। मन्त्रालयले तत्काल के गर्छ भन्ने कुरा र दीर्घकालीन कार्यक्रमका रूपमा के के काम एक महिनाभित्र गर्छ, 3 महिनाभित्र गर्छ, 6 महिनाभित्र गर्छ, एक वर्षभित्र गर्छ, त्यो सबै कार्यक्रमहरू अबको एक हप्ताभित्र हामीले सार्वजनिक गर्नेछौँ। र नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका निम्ति मैले अघि नै पनि भने मन्त्रालयका सम्पूर्ण कर्मचारी मित्रहरू, मन्त्रालयको विभिन्न क्षेत्रबाट जोडिनुभएका, यो मन्त्रालयमा समेटिनुभएका गैर सरकारी क्षेत्रका महानुभावहरू र विज्ञ सबैसँग हामीले राय लिएर हामीले चाहिँ तत्कालीन र दीर्घकालीन कार्यक्रमहरू घोषणा गरिनेछ। अहिले तत्काललाई चाहिँ नेपालको क्यान्सर रोगबाट धेरै नागरिकहरू पीडित भएको स्थिति छ। अब रोग लागेपछि रोग लागेकाहरूलाई सुविधा दिने कुरा आफैमा जरुरी विषय हो। त्यो सँगसँगै अर्को जरुरी विषय के हो भने रोग लाग्न नदिने, स्वस्थ नागरिक उत्पादन गर्ने। त्यसकारण रोग लाग्न नदिन जनचेतना कसरी विस्तार गर्न सकिन्छ, सबैभन्दा पहिला हामीले क्यान्सरमा त्यस विषयमा काम गर्नेछौँ। क्यान्सर रोगीहरूको उपचारको निम्ति एकरूपता कायम गर्ने गरी हामीले त्यसको प्रणाली विकास गर्नेछौँ र क्यान्सर रोगीहरूलाई उपचार सेवा प्रदान गर्नका लागि हामीले विशेष कार्यक्रमहरू ल्याउनेछौँ। आज हामीले त्यसलाई निर्णय गरेका छौँ र यो सँगसँगै योभन्दा अगाडि।